안녕하세요। टिआर सरको लर्निङ सेन्टरले सञ्चालन गरिरहेको टिआर सरको कोरियन क्लास युट्युब च्यानलमा सबैलाई स्वागत छ। र आज हामी युट्युब च्यानल सँगसँगै म फिजिकल क्लासलाई पनि पढाउँदैछु। केही व्याकरणहरू चाहिँ आज हामी बेसिक व्याकरण अन्तर्गत चाहिँ पढ्नेछौँ होइन। बेसिक व्याकरणलाई पनि हामीले जे होस् तपाईँहरूसँग पस्किने प्रयास चाहिँ गरिरहेको छु। आज हामी आजदेखि चाहिँ निरन्तर राख्ने प्रयास चाहिँ जारी रहनेछ है। आज हामी बेसिक व्याकरण हेर्दैछौँ। बेसिक व्याकरणमा पनि हो होइन, छो, छ, छैन भन्नेलाई चाहिँ हामीले औपचारिक र अनौपचारिकमा विभाजन गरेर यसलाई बुझ्ने प्रयास गरौँ होइन। अब नाउन प्लस इम्निदा भनेको हो होइन। यसको ठ्याक्कै हामीले चाहिँ यता औपचारिक लेखिरहेका छौँ भने यता चाहिँ अनौपचारिक भनेका छौँ। अनौपचारिक वाक्य त पढ्यौँ नि होइन। अनौपचारिक वाक्य भनेको चाहिँ अनौपचारिक वाक्यको स्ट्रक्चर पनि पढ्यौँ। भिएसटी प्लस आयो अयो यो यो हामीले पढ्यौँ नि होइन। अब यो कहाँबाट आयो भन्दा यही यदि हामीले यो वाक्यलाई यो स्ट्रक्चरलाई हामीले चाहिँ नाउनमा ढाल्यौँ भने चाहिँ छ छैन हो होइन भन्नेमा ढाल्यौँ भने चाहिँ यसरी हामीले बनाउन सक्छौँ भने यतातिरको यसको स्ट्रक्चर भनेको चाहिँ भिएसटी प्लस बनिदा सुम्निदालाई यदि हामीले बनिदा सुम्निदाको स्ट्रक्चरबाट हो होइन छ छैन भन्यो भने चाहिँ यी स्ट्रक्चरहरू प्रयोग गर्नु पर्यो होइन। पहिले त हामीले स्ट्रक्चर हेरौँ। यदि केही कुरा हो भन्नु पर्यो, मेरो नाम समथिङ हो भनेर भन्नु पर्यो, मेरो नाम विशाल हो भनेर भन्नु पर्यो होइन। त्यस्तो कन्डिसनमा चाहिँ नाउन प्लस के जोड्नु पर्छ, सिधै इम्निदा, नाउनसँग इम्निदा जोड्नु पर्यो। अब इम्निदाको पनि क्रिया छ फेरि, यसको क्रिया के हो त? इदा भन्ने क्रियाबाट भएको हो। इदा भन्ने क्रिया हुनु भन्ने क्रिया हो। हुनु भन्ने क्रियामा बन्दा लाग्दा के भयो त? इम्निदा हुन गयो, बुझ्यो होइन। यसको क्रिया हो इदा। इदा भनेको हुनु होइन। हुनुबाट हो भन्नु पर्यो भने चाहिँ नाउनमा राखेर सिधै नाउनसँग इम्निदा जोडिदिनु पर्यो। यसको म उदाहरण पछि दिन्छु एकछिनमा, पहिले स्ट्रक्चर हेरौँ। अब ठ्याक्कै यसैलाई फेरि हामीले अनौपचारिकमा भन्नु पर्यो भने यो स्ट्रक्चरको, यो वाक्यको स्ट्रक्चरलाई ढाल्नु पर्यो भने चाहिँ नाउन प्लस इएओ अथवा येयो भन्नु पर्यो होइन। नाउन प्लस इएओ अथवा येयो। अब यहाँनिर चाहिँ यसको फेरि यहाँनिर चाहिँ इम्निदा मात्र थियो, विकल्प एउटा मात्र थियो। त्यहाँनिर हामीले नाउनको अन्तिममा फाचिम भए पनि नभए पनि हामीले सिधै इम्निदा जोडिदिए भयो होइन। अब यसमा फेरि के हुन्छ त, यहाँ दुईवटा विकल्प छ होइन। विकल्प छ भने हामीले के गर्ने त, विकल्प छ भने चाहिँ यसलाई चाहिँ यदि फाचिम छ, नाउनको अन्तिम अक्षरमा फाचिम छ, फाचिम भनेको बुझ्यौँ नि होइन। फाचिम भनेको चाहिँ झुन्डिएको आदि अक्षर, झुन्डिएको आदि अक्षर होइन। फाचिम भनेपछि चाहिँ फाचिम भए चाहिँ ए हो। यदि फाचिम छैन भने के गर्ने त, ए यो प्रयोग गर्ने। नामको अन्तिममा यहाँ भिएसटी होइन, सबै नाउन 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 लेखिरहेको छ, बुझ्यो नि होइन। भिएसटीको कुरा होइन, नामको अन्तिममा हो होइन। त्यसै गरी के अरे हो भनेर अब होइनतिर जाउँ। नाउन प्लस इ गा आनिनिदा। अब हो भन्नलाई चाहिँ हामीले इम्निदा भन्यौँ, त्यसको ठ्याक्कै नकारात्मक बनाउनु पर्यो त्यसलाई होइन। म विद्यार्थी होइन भन्नु पर्यो, म विद्यार्थी हो भन्नलाई इम्निदा प्रयोग गऱ्यौँ। होइन भन्नु पर्यो, यसको क्रिया के हो त, आनिदा भन्ने क्रियाबाट आएको हो। यसै आनिदा भन्ने क्रियाबाट आएको हो होइन। एन प्लस इ गा थप्नु पर्यो यति बेला चाहिँ। हो भन्नु पर्दाखेरि इ र गा चाहिएन है, इ पनि चाहिएन गा पनि चाहिएन, केही चाहिएन, बस के त नाउनसँग सिधै इम्निदा भन्दाखेरि हो भएको थियो भने होइन भन्नलाई फेरि इ गा नाउन र आनिन्दाको बिचमा चाहिँ इ अथवा गा लाउनु पर्यो। इ र गा लाउने स्टाइल त बुझेका छौँ नि होइन। नामको अन्तिम अक्षरमा फाचिम छ भने इ, छैन भने गा होइन, छ भने इ, छैन भने गा। यहाँनिर पनि ठ्याक्कै यसलाई अब अनौपचारिकमा हेऱ्यौँ भने अनौपचारिकमा होइन भन्नु पर्यो भने चाहिँ नाउन प्लस इ गा नै छ, तर यहाँनिर चाहिँ आनी हो भन्ने हो होइन। यहाँनिर चाहिँ आनिनिदा थियो, यता होइन भन्नु पर्यो भने के भन्नु पर्यो त, आनिए हो भन्नु पर्यो, बुझेछ। त्यसको अर्को छ त्यसै गरी नाउन प्लस इ गा इत्सुम्निदा, इत्सुम्निदा छ नि होइन। नाउन अब छ भन्नु पर्यो कि मसँग त टन्नै पैसा छ भन्नु पर्यो, भन्नु पर्यो नै छैन।
छैन? के छ? मसँग किताब छ, मसँग नलेज छ, ज्ञान छ, काम गर्ने क्षमता छ, के त छ नि, पढ्ने जाँगर छ होइन, पैसा पनि छ, छ भनौँ न त के छ र होइन? छ। छैन भन्यो भने असन्तोषी हुन्छ, छ भन्यो भने चाहिँ छ।
इत्ता भनेको त हुनु होला।
इत्ता भनेको हुनु क्रियाबाट आयो हो, यस
होइन, फेरि त्यहाँ इत्ता त छैन नि
इत्ता भनेको हुनु क्रियाबाट आएको कि नै हो?
हो।
यो हुनु भन्ने क्रियाबाट आएको हो। अब यो हुनु, यो इत्ताबाट छ हुन्छ बाबु होइन। अब यो इदाबाट फेरि के हुन्छ त? इनिदा हुन्छ के। हुनु हुनु लेखी इदा भनेको नि हुनु हो, इत्ता भनेको नि हुनु हो। अब इत्ताबाट छ हुन्छ भने इदाबाट के हुन्छ? हो हुन्छ। तिमीले भन्न खोजेको कुरा के थियो अर्को?
त्यही थियो।
तर झुन्डिएको छ सर, किन गायब भयो त?
कहाँ कहाँ गायब भयो यहाँनिर चाहिँ?
त्यहाँ हुनु इत्ता हुनु हामीले घोकेछौँ।
अनि
त्यहाँ तपाईँले त्यहाँ इत्ता लेख्नु भएको छैन।
यहाँ त आयो त भिएसटी त आएन,
माथिको भन्नुभएको छ, इदा सर।
कहाँनिरको भन्यो भने
माथिको
माथिको इदा होइन।
यो भन्यो तिमीले, यो होइन नि त बाबु, यो त क्रिया नै अलग पर्यो कि। इदा भन्ने क्रिया नै अलग पर्यो, इत्ता भन्ने क्रिया नै अलग पर्यो, बुझ्यौ नि? इदा भन्ने क्रियाबाट हुनुहुन्छ, इत्ता भन्ने क्रियाबाट नै हुनुहुन्छ, तर यसको के रहेछ त? एउटा छ भन्न प्रयोग गरिन्छ, अर्को हो भन्न प्रयोग गरिन्छ क्या।
यो त पढेको
अब आज बुझ न अब है, अब आज बुझौँ न त, यो टपिकमै आएको थिएन नि त, हामी बल्ल आज आइरहेछ होइन, अनि आज मजाले बुझौँ न त। भनेपछि इदाबाट हो र हुने रहेछ, इत्ताबाट छ हुने रहेछ, बुझेछ नि होइन? दुईवटा हुनु हुनु देखिरहेछ। त्यसै गरी यसको नेगेटिभ छ भन्नु पर्यो, छैन भन्नु पर्यो। अघि नै भने छैन भनेर, छैन भन्नु पर्यो के भन्दा यहाँनिर चाहिँ के अरे छ भन्नलाई यसको अनौपचारिक है त, छ भन्ने औपचारिक चाहिँ इच्छुमिदा, छ भन्ने अनौपचारिक के त इसयो, इ र गा इसयो भनेको चाहिँ छ भन्नलाई, तर अनौपचारिक वाक्यको यो वाक्यको नियममा छैन भन्नु पर्यो भने चाहिँ के अरे छ भन्नु पर्यो भने इ गा इसयो भन्नु पर्यो। यसको नेगेटिभमा जानु पर्यो, छ भन्नु त भनिहाल्यौँ, यता इ गा इसुमिदा, यता चाहिँ इ गा इसयो भन्यौँ होइन, दुईटा अलग अलग छ छ भन्यो। अब हामी छैन भन्छौँ, छैन भन्यो अघि होइन, पैसा छैन। अब के भन्नु पर्यो छैन भन्नलाई इ गा अप्सुम्निदा, नाउन प्लस इ अथवा गा अनि अप्सुम्निदा औपचारिकमा नाउन प्लस इ गा अपसयो भन्ने चाहिँ फेरि अनौपचारिकमा, बुझ्यो नि? अपसुम यता अपसुम्निदा, यता चाहिँ अपसयो। अपसुम्निदा भनेको पनि छैन, अपसयो भनेको पनि छैन। यसको अगाडि इ र गा थपिन्छ। यो किन थपिन्छ भन्दाखेरि मैले पहिला नै भनेको थिएँ, वर्णनात्मक क्रिया आइरहेको छ भने, वर्णनात्मक क्रिया इत्ता अप्ता अनिता जस्ता क्रियाहरू छ भने चाहिँ हामीले के गर्छौँ,
विशेषता जनाउने
विशेषता जनाउने क्रियाहरू जुन विशेषण र इत्ता अप्ता अनिता छ भने त्योभन्दा अगाडि अब्जेक्ट नै भए पनि हामीले इरेगा लगाउँछौँ भनेको थियौँ होइन, हो कि नै? त्यही नै हो, त्यही नै हो कि त्यसको विस्तारित रूप हो, यो स्ट्रक्चरमा ढाले मात्रै हो, तिनै कुरा हो नि। बुझ्यौ यहाँसम्म? स्ट्रक्चर त बुझेको छैन होइन? अब हामीले यसलाई स्ट्रक्चरलाई फलो गर्दै जाउँ, यसलाई है त, यसलाई प्रयोग गर्दै जाउँ अनि बुझ्दै जान्छौँ। सुरुमा हेर त, इम्निदा हो भन्नेलाई प्रयोग गरौँ। इम्निदा भनेको हो, मेरो नाम सीताराम हो भन्नु पऱ्यो सीतारामले। जस्तै उदाहरण हेरौँ, मेरो नाम सीताराम हो होइन। अब यसलाई जोडौँ, मेरो भनेको के छे, नाम भनेको इरुम।
छे।
अब अघि नै उन्नुन हामीले हेऱ्यौँ नि होइन, चाहिँ भन्ने त हेऱ्यौँ नि। अब यहाँ चाहिँ छैन के, नेपालीमा चाहिँ छैन, चाहिँ त छैन, नेपालीमा त छैन नि होइन, तर कोरियनमा हाल्नुपर्छ कि, मिलाएर हाल्नुपर्छ हामीले।
छैन।
नेपालीमा छैन।
यहाँको
मेरो नाम सीताराम हो भन्न पनि मिल्छ, नेपालीमा पनि भन्न त मिल्छ नि, मेरो नाम चाहिँ सीताराम हो भन्न त मिल्छ नि होइन। भन्न मिल्ने कुरा यहाँ पनि हालिदिने क्या। भाषाको मिठासका लागि यी विभक्तिहरू किन चाहिन्छ? भाषाको मिठासका लागि चाहिने हो, भाषा पोलाइटनेसका लागि चाहिने हो कि भाषाको चाहिँ। छे इरुम भन् मात्र भन्यो भने चाहिँ कस्तो हुन्छ, अलिकति छे इरुम भने चाहिँ यहाँ रोकिनु पऱ्यो, इरुममा गएर रोकिनु पऱ्यो, अलिकति बोल्न पनि अप्ठ्यारो, सुन्दाखेरि कस्तो कस्तो सुनिने। यो इरुमुन भन्यो भने चाहिँ कि त मिठो सुन्ने हो क्या। चाहिँ आएर बोलेपछि त मिठो हुँदैन, चाहिँ मेरो नाम चाहिँ भनेर अलिकति लहरो तानेर बोल्दाखेरि मिठो आउँछ कि आउँदैन? नेपाली भाषा नै आउँछ, त्यस्तै हो यो पनि। छे इरुमुन मेरो नाम चाहिँ होइन, सीताराम हो।
सीताराम। अब यहाँ ताको ठाउँमा था किन लेख्यो भन्ला फेरि।
सर। किन?
ग द ब ज यदि नाउनमा छ भने चाहिँ नाम लेख्ने हो भने चाहिँ व्यक्तिवाचक नाममा नाम लेख्ने हो भने ख थ फ छ प्रयोग गरिन्छ, ख थ फ छ नै प्रयोग गरिन्छ नाममा चाहिँ। त्यही भएर सीताराम भयो, सीताराम भएन, सीताराम। छे हिरुमुन सीताराम। अब एसीमा जोडेर इम्निदा,
हो।
इम्निदा भनेको त हो। छे इरुमुन सीताराम इम्निदा, सीताराम हो। बुझाएको छ नि होइन? हो भने बुझ्यौ नि। अब हामीले यसैलाई फेरि हामीले अनौपचारिकमा हो भन्नु पर्यो, अनौपचारिकमा हो भनौँ। यही वाक्य लेखिदिन्छु मैले, किन भन्दा कन्फ्युजन नहोस्। मेरो नाम सीताराम हो। छे इरुमुन, छे इरुमुन सीताराम। अब यहाँनिर चाहिँ यहाँ त इम्निदा थियो, विकल्प थिएन, इम्निदा नै हालिदिउँ, विकल्पै थिएन। यहाँ त विकल्प छ, दुईटा छ हो। या त इए राख्नु पर्यो, या त ये राख्नु पर्यो होइन। यस्तो अवस्थामा नामको अन्तिम अक्षर हेर्नु पर्यो। अन्तिम अक्षरमा फाचिम छ, फाचिम छ, छ छ भने के लाउने? छ भने इए हो, छ भने इए हो लाउनु पर्यो, छैन भने ये हो लाउनु पर्यो। यहाँनिर चाहिँ फाचिम भएको भएर हामीले सीतारामसँग जोडिदिएर के गरौँ, इए हो भन्यौँ। बुझ्यौ? मेरो नाम चाहिँ सीताराम हो। अब यहाँ इम्निदा भन्नु र यहाँ इए भन्ने कुरा एउटै रहेछ कि नै? एउटै रहेछ। दुइटै वाक्यको बोल्दा मात्रै फरक पर्ने हो, ठाउँ अनुसार कहाँनिर बोलेछ भन्ने फरक पर्ने हो कि। औपचारिक भाषामा बोलिरहेको छौँ भने हामी कहीँ फर्मल प्रोग्राममा फर्मल्ली बोलिरहेका छौँ, मिटिङमा बोलिरहेका छौँ होला, धेरै मान्छेको अगाडि उठेर बोलिरहेका छौँ होला होइन, ठुलो मान्छेलाई धेरै रेस्पेक्ट गरेर बोलेका छौँ होला, बस। नत्र दैनिक जिन्दगीमा बोलीचालीको भाषामा प्रयोग गरेका छौँ भने चाहिँ इए भनेर बोलिरहेका होला हामी होइन। बोल्ने ठाउँ मात्रै फरक हो, भाषाको अर्थ चाहिँ एउटै आउँछ। अब यहाँनिर हो भने त बुझ्यो होइन। अब अर्को पनि लेखौँ, एउटा हो भन्ने लेखौँ होइन। म चाहिँ विद्यार्थी हो, म चाहिँ विद्यार्थी हो। ल भन त, भन त।
저는 학생입니다.
छ भनेको म, नुन भनेको चाहिँ,
학생
नुन यहाँ अघि नै उन आइरहेको थियो, यहाँ नुन आइरहेछ, किन भन्दा यहाँ फाचिम थियो र उन आयो, फाचिम छैन नुन आयो। हाक्सेङ,
저는 학생입니다.
हाक्सेङ इम्निदा, छनुन हाक्सेङ इम्निदा, म चाहिँ विद्यार्थी हो।
म चाहिँ विद्यार्थी।
अब हामीले यसलाई यसैलाई यता अनौपचारिकमा गरौँ। म चाहिँ विद्यार्थी हो कसरी भन्नु त? अब यता ट्राई गरौँ त ल। छनुन हाक्सेङ, अब के लाउनु भयो? ये यो इए यो, के लाउनु भयो?
छ भने
यो
इए यो, हाक्सेङ इए यो हो। छनुन हाक्सेङ इए यो, म चाहिँ विद्यार्थी हो। क्लियर छ? ल सारौँ, लेख्नु बाँकी छ कि छैन? ल लेख त ल। यहाँ इएयो दुईवटा अप्सन, दुइटैको इएयो भएको रहेछ, एउटा एयोवाला गरौँ न त होइन। हाम्रो आमा चाहिँ गृहिणी हो भन्नु पर्यो होइन। हाम्रो भनेको के रे? उरी। आमा भनेको अमनी नुन, उरी अमनी नुन।
अमनी।
हाम्रो आमा चाहिँ के रहेछ त? गृहिणीले के भन्छ? छुबु हो, सही भने, सही भने छुबु। अब हामीले यहाँनिर चाहिँ फाचिम भएन नि त, फाचिम भएन नि।
भएन।
अब हामीले के लाउनु पर्यो त? ए यो ए प्रोनाउन्सिएसन ए, ए पनि होइन य पनि होइन, ए
ए यो।
के ये
ए ए, यसको प्रोनाउन्सिएसन के हो?
ए यो।
ए।
उच्चारण के गर्ने त्यसलाई? ए, य भन्दा नि पाइएन, ए भन्दा नि।
ये
हाम्रो आमा चाहिँ गृहिणी हो, छुबु ये हो। अब यसलाई हामीले यतातिर गर्नु पर्यो भने कसरी गर्ने? उरी अमनिनुन छुबु इम्निदा, इम्निदा भनेको हो होइन। ल हामी अर्को, अब हामीले होइन भन्ने गर्छौँ त, हो भन्यौँ, अब हामीले होइन भन्दैछौँ। होइन, होइनको स्ट्रक्चर याद गरेछ के थियो? नाउन प्लस इ अथवा गा अनि
아닙니다.
निम्निदा, अनि यतातिर चाहिँ
아닙니다.
Noun plus इ गा अनि ए हो, होइन भनेको थियो होइन दुईटा। अब यसको उदाहरण हेरौँ, अघि नै उदाहरण ल्याउँ है त। यहाँनिर के लेख्यौँ हामीले? मेरो नाम सीताराम हो भन्यौँ नि होइन, अब होइन भन्नु पर्यो मानौ, बुझ्यो नि? यसैलाई के भन्नु पर्यो त? होइन भन्नु पर्यो। एकछिनलाई झुट बोलिदिनु पर्यो, किन भन्दा एउटा यिनै वाक्यमा नाच्यो भने तिमीहरूले सम्झिन सजिलो हुन्छ भनेर यिनै वाक्यमा नाचौँ न त एकछिन होइन, घुमाउँ न त। अब यसलाई होइन भन्नु पर्यो।
बोलो सीताराम, नाम सीताराम होइन भन।
कसरी होइन भन्ने होइन सीताराम, नामै सीताराम हो, कसरी झुट बोल्ने? यसलाई भन त, छे अघि नकै वाक्य छे इरुम उन, छे इरुम उन सीताराम। अब यहाँसम्म त आयो एकछिन। इम्निदा भन्दाखेरि सिधै के थियो यहाँ फर्केर हेरौँ। इम्निदा भन्दाखेरि चाहिँ सिधै सीताराम इम्निदा भने त नाम र इम्निदाको बिचमा केही पनि थिएन, केही पनि थिएन। सीताराम भने त सिधै इम्निदा भन्दै थियौँ हामीले होइन। अब हामीले होइन भन्दाखेरि ढाँटपाट गर्दाखेरि अलिकति के गर्नु पर्यो, बिचमा केही घुसाउनु पर्यो, बुझ्यो नि होइन? ढाँट्न पऱ्यो नि त, ढाँट्न पर्दाखेरि त कुरो बङ्गाउनु पऱ्यो कि नै पऱ्यो नि। सीताराम हो भन्दा सही बोल्दाखेरि त केही गर्नु पऱ्यो, सिधै लेख बोले भइगयो। ढाँट्दाखेरि मान्छेले कुरो घुमाउँछ घुमाउँदैन होइन, झुट बोल्दा त गाह्रो छ नि त होइन, झुट बोल्न गाह्रो छ नि त। त्यही भएर यहाँ झुट बोल्दाखेरि चाहिँ अलिकति के भयो त, कुरो घुमाउनु पऱ्यो। अब नाम र होइन भन्ने बिचमा के हाल्नु पर्यो त, इ अथवा गा हाल्नु पऱ्यो बिचमा, बुझेछ नि होइन? अब सीताराम, अब यहाँ फाचिम छ, फाचिम छ के आउनु पऱ्यो त, सीतारामी।
이
अब होइन भन्नु पऱ्यो, स्पेस दिएर आ निम नि दा, बुझ्यो होइन?
입니다.
아닙니다.
हो भन्दा सिधै भन्न पाइयो, होइन भन्दा ढाँट्नु पर्दा होइन, अलिकति बिचमा केही घुसाउनु पर्ने रहेछ। फाचिम नभएपछि, फाचिम भयो भने इ, छैन भने गा, बुझ्यो होइन?
가
छे इरुमुन सीतारामै हानि निदा। यतातिर यही वाक्यलाई फेरि यता गरौँ त, छे
이름
इरुमुन सीताराम। अब के भन्नुपर्ने रहेछ त, इरगामा के लगायौँ हामीले भर्खरै, सीतारामी। अब होइन भन्नु पर्यो, आनी हे यो छे इरुमुन सीतारामी आनी हे यो, मेरो नाम सीताराम होइन। बुझ्यो नि कुरो, सजिलै सम्झिने आइडिया। होइन छैन भन्दाखेरि, हो भन्दाखेरि चाहिँ केही परेन, होइन छैन छ भन्दाखेरि चाहिँ बिचमा केही घुसाउनु पर्छ, त्यो हो इ गा। होइन छैन छ भन्नु पर्यो भने चाहिँ इ र गा बिचमा हाल्नुपर्छ, हो भन्नु परेन है। हो भन्दाखेरि चाहिँ केही पनि हाल्नु पर्दैन, सिधै नाम र होको बिचमा सिधै जोडिदिने, केही चाहिएन। तर होइन छैन छ भन्यो भने चाहिँ त्यो चाहिँ बिचमा इ र गा हाल्नु पर्यो, भुल्नु भएन है। अब अर्को वाक्य अघि हामीले के लेखेको थियौँ यहाँ, ठ्याक्कै त्यसैलाई कपी गरौँ। म चाहिँ विद्यार्थी हो भने चाहिँ अब म चाहिँ विद्यार्थी होइन भन्नु पर्यो यसैलाई होइन। म चाहिँ विद्यार्थी होइन भनेर ढाँट्नु पर्यो फेरि। अनि लेख्दाखेरि छनन् विद्यार्थी भनेको के रे, हाक्सेङ। अब होइन भन्नु पर्यो, बिचमा केही हाल्नु पर्यो कि नै रे?
हाल्नु पर्यो इ
झुट बोल्दाखेरि त गाह्रो छ नि त होइन।
हाक्सेङ्गी भन्नु पर्यो नि होइन, हाक्सेङ्गी अनि होइन भन्नुको आनिमनिदा,
아닙니다.
आनिमनिदा।
니다.
저는 학생이 아닙니다। म विद्यार्थी होइन। अब यतातिर फेरि यसरी गरौँ, म विद्यार्थी होइन, मैले वाक्य लेखिन सिधै के अरे कोरियनमा लेखौँ छनुन हाक्सेङ्गी।
छनौँ इ
अब के भन्नुपर्ने रहेछ त?
आन यो
आनी ए यो होइन, बुझेछ नि होइन?
यो यो।
नेपाली यही एउटै हो, त्यही भएर लेखिरहेको छैन मैले है, नेपाली त एउटै हो नि, बुझेछ भाइले होइन? आनी यही हो, आनिमिदा भन्नु र आनी यही भनेको रहेछ कुरो एउटै रहेछ होइन। अब हामीले छ छैन भने के अरे हो होइन भने अब छमा जाउँ हामी होइन, हो र होइन त भन्यो नि होइन। हो भन्दा नाउन प्लस इम्दा इएयो एयो दुईतिर गरेर है, दुईटैतिर दुईटा स्ट्रक्चर प्रयोग गर्दाखेरि होइन भन्दालाई नाउन प्लस इगा आनिमिदा इगा आनिएयो अलग अलग स्ट्रक्चर प्रयोग गरिसक्यौँ। अब हामी छ भनौँ, नाउन प्लस इगा इत्सुमुनिदा। त्यसै गरी यतातिर गयो भने चाहिँ नाउन प्लस इगा अप्सुमुनिदा है। स्ट्रक्चर मिस्टेक भयो, दुईटीले के भनेको छ भने हो होइन र? ल यसलाई हामीले प्रयोग गरौँ त, यसलाई कसरी प्रयोग गर्ने? छ भन्नु पऱ्यो। छ के छ वाक्य भनेर कुनै एउटा वाक्य भन।
मसँग पैसा छ।
मसँग पैसा छ, सीतारामसँग पैसा छ है आज?
छ।
छ, खल्ती यहाँ राखेको छ,
एकदम।
सबैजनाले चिया खुवाउनुपर्छ अहिले बिहान बिहानै। मसँग पैसा छ, यसलाई बनाउँ त। छ भन्यो, अब हामीले सँग त हिजो पढ्यौँ नि होइन, हान्थे भन्ने पढ्यौँ नि, एके हान्थे के भन्ने पढ्यौँ नि होइन, एके हान्थे भन्ने पढ्यौँ। अब यहाँनिर हान्थे लगाइदिउँ, बोलीचालीमा धेरै हान्थे परेको हुन्छ। छ हान्थे, छको ठाउँमा ना छ हान्थे भन्न पायो है, छ हान्थे मसँग, मसँग हान्थे भनेको सँग, हान्थे भनेको लाई पनि हुन्छ, हान्थे भनेको सँग पनि हुन्छ, पढिसक्यौँ हो। छ हान्थे मसँग, पैसा भनेको के अरे थोन। अब छ भनेको इच्छुमिदा हो। अब हामीले बिचमा केही चाहिएको छैन, सूत्र हेर त, सूत्र हेरेर चाहियो कि चाहिएन? सूत्र हेरेर माथि नाउन प्लस इगा इच्छुमिदा हो कि नै, बिचमा इरागा चाहियो कि चाहिएन? चाहियो, चाहियो नि होइन। के हाल्नु पर्यो त? इ अथवा गा हाल्नु पर्यो हो। पैसा कसैसँग छ भनेर तिमीलाई कसैले पैसा छ भन्यो भने ल न मलाई सापट लिएन 5000 छ, 10,000 छ, 500 छ भन्यो भने तिमीले आनकानी गर्नु पर्यो, ए छ न त छ, के दिने, दियो भने फिर्तै दिँदैन होला उसले भनेर आनाकानी गर्नु पर्यो नि त होइन। त्यही भएर बिचमा चाहिँ इरागा हालिदिनु पर्यो क्या, छ न त छ।
अनि यसमा कुनै बेला
यो सम्झिने ट्रिक मात्रै हो, यहाँनिर केसमा फेरि यो भाषा नै मैले भनेको डिफिनेसन चाहिँ होइन, तिमीहरूलाई मेमोरीका लागि चाहिँ बिचमा इरागा चाहिन्छ है भनेर दिएको ट्रिक मात्रै है यो, बुझ्यो नि। फेरि त्यहीँ सर पैसा छैन भन्नुहुन्थ्यो, यसरी भनेको भएर इरागा राखेर आएर भन्ने चाहिँ होइन कि त्यो सम्झिनका लागि। के भन्दै थियो तिमीले?
म भन्न खोजेको यसमा इरेका जुनसुकै ठाउँ प्रयोग हुन्छ कि हुँदैन?
हुन्छ, इच्छुमिदा आउने बित्तिकै, इत्ता भन्ने क्रिया आउने बित्तिकै जहाँ पनि इच्छुमिदा इसयो अपसुमिदा अपसयो इत्ता अपता आउने बित्तिकै जहाँसुकै यहाँ अब्जेक्टमा इरागा लाउनुपर्छ, यहाँ मात्र होइन कि जहाँसुकै लाउनुपर्छ। छ आन्थे थोनी मसँग पैसा इच्छुमिदा छ। अब यो थोनसँग इ लाउनै पर्ने, यता जाउँ,
सुविधा भएन।
यहाँ इच्छुमिदा नि भएछ है स्ट्रक्चरमा, स्ट्रक्चर यहाँ इसयो हुनुपर्ने इच्छुमिदा पो भएछ, गलत सच्ची हो है। अब यता हेरौँ, त्यही वाक्यलाई मसँग पैसा छ। अब यहाँनिर छ भनिनुहुन्छ, ना भनिनुहुन्छ। अघि त्यहाँ छ लेखेँ, अनौपचारिकमा मैले ना लेखिदिएँ, नाहान्थे मसँग पैसा थोन, अनि अब हामीले फाचिम भएको भएर के आयो त? इ इसयो। नाहान्थे थोनी इसयो, मसँग पैसा छ, हैन? बुझिरहेछ नि हैन? अरू वाक्य भन। हाम्रो घरमा आँपको रुख छ। यसलाई भनौँ त उरी भनेको हामी पनि हो, उरी भनेको हाम्रो पनि हो। उरी
집,
छिपमा भनेको ए, उरी छिबे हाम्रो घरमा। बुझिरहेछ नि भाइ हैन? बुझ्नु पर्यो है। के अरे तिमीले बुझिरहेछ नि रवि? नबुझेछ भाइ?
망고, 망고,
उरी छिबे हाम्रो घरमा आँपलाई के भन्छ अरे?
망고,
माङ्गो। माङ्गो, आँपलाई माङ्गो भन्छ। माङ्गो रुख भनेको नामु,
나무,
माङ्गो नामु। अब यहाँनिर चाहिँ फाचिम छैन, गा
가, 있습니다.
इसुम्निदा। उरी छिबे माङ्गो नामुगा इसयो, हाम्रो घरमा आँपको रुख छ, हैन? छ। अब यतातिर फेरि भनौँ यसैलाई, उरी छिबे
우리 집에
माङ्गो नामु गा इसयो छ, है? छैन भन्ने बाँकी रह्यो। अब एउटा के बाँकी रह्यो त? छैन भन्ने बाँकी रह्यो। अरू सिद्धियो। छ हो होइन, छ पनि आयो र छैन भन्ने बाँकी रह्यो। त्यसलाई पनि कम्प्लिट गरौँ। नौन प्लस इ गा, अब त भने नौनु आयो, अप सुम्निदा। यता चाहिँ नाउन प्लस इ गा अप्सयो छैन। दुईटा के भनेको त? छैन, औपचारिक अनौपचारिक छैन, है। अब कुनै वाक्य भन, अघि न यही वाक्यलाई नेगेटिभ भनौँ न त, होइन? मसँग पैसा छ भनेको थियो, अब खाएर भ्यायो, चिया खाएर भ्यायो होइन, अब छैन, होइन? मसँग पैसा
छैन,
छैन। चिया खायो अघि न, पार्टी गर्यो, मैले मात्रै खाएँ, अब त्यही भएर पैसा छैन।
तपाईँले मात्रै खानु।
ल लेखौँ त्यसलाई। म भनेको ना अथवा छ, औपचारिकमा छ लेखौँ एकछिनलाई, औपचारिकमा छ लेखौँ। छ हान्थे थोन, यहाँसम्म त अघि नै लेखिसकेको थियौँ हामीले, अब छैन लेख्नुपर्ने छ। थोन इ अप्ताबाट
있습니다.
अपसुम्निदा छैन भने हो, अपसुम्निदा होइन, अपसुम्निदा छैन। यतातिर त्यही वाक्यलाई
ना हान्थे
नाहान्थे थोनी अपसयो, मसँग पैसा छैन, छैन, बुझ्यौ? अपसुमिन्दा अपसयो छैन। अब त्यहीँनिर अघिनाको वाक्यलाई फेरि अब जुनसुकै वाक्यलाई पनि बनाउन सकिन्छ। यहाँनिर हाम्रो घरमा आँपको रुख छ भन्थ्यो, अब छैन भन्न पाइयो यसलाई, होइन? हाम्रो घरमा आँपको रुख छैन। ल
उरी
उरी छिबे
집, 집에, 망고, 나무,
माङ्गो
नामु
माङ्गो नामुगा छैन,
있습니다.
अपसुम्निदा।
압습니다.
यता
우리
उरी
집
छिबे माङ्गो नामुगा अनौपचारिकमा अपसयो। ठिक छ, बुझेको छैन? क्लियर छ होइन? त्यसो भए भोलि हामीले प्र्याक्टिस गरौँ यो बारेमा।
अझै धेरै प्र्याक्टिस गरौँ है। मैले केही वाक्यहरू दिन्छु है, यो वाक्य के लेखौँ, 4-5वटा वाक्य दिन्छु, त्यो एटलिस्ट त्यति चाहिँ गरेर आऊ।
यो हालिदिनु होला सर, यो लेखेको छैन हामीले।
ल, मेरो भाइ विद्यार्थी हो। त्यसै गरी हाम्रो बुबा कृषक हो। हाम्री दिदी नर्स होइन।
नङ्गु
हाम्री दिदी नर्स होइन। त्यसै गरी मसँग
पैसा खानोसा हो नि नर्स खानोसा
साइकल छ।
पैसा भने डाक्टर हो।
मसँग
पैसा माने डाक्टर, पैसा माने डाक्टर,
बाइक
सर नर्सको के हो सर?
खान होसा नर्स, मसँग बाइक छैन।
पैसा माने कम्पनी।
खानोसा खाली होस्।
यसको दुईटा दुईटा वाक्य बनाउने ल यसको, किन भन्दा औपचारिक अनौपचारिक रूपमा दुईटा दुईटा वाक्य बनाउने। मैले 5वटा वाक्य दिएको छु र यो 5वटा वाक्य चाहिँ सबैजनाले तपाईँहरूले अझै धेरै प्र्याक्टिस गर्ने।
10वटा बनाउने
यो त यो प्रतिनिधि मात्रलाई यति मात्रै भनेको एटलिस्ट वाक्य बनाउन आयो भनेर दिएको मात्रै हो, धेरै वाक्य बनाउनु होइन, अरू वाक्य पनि ट्राई गर्नु र व्याकरणलाई बुझ्नु है। अनि युट्युबबाट हेर्ने तपाईँ जोसुकैले भने प्र्याक्टिस गर्नु होला। यहाँ मैले केही वाक्य छोडेको छु र चाहिँ प्र्याक्टिस गरौँ, धेरैभन्दा धेरै पढौँ है।
आधा आधा हुन्छ आधा आधा
स्क्रिनसट गरेको छैन अथवा फोटो खिचेको छैन भने म दिन्छु है त। ल खिचौँ त,
यो हालिदिनु सर, यो नहालेको त
फोटो खिचौँ त। मन्दिर त तिमीले त पहिला पढिसकेको थियो नि यो बारेमा होइन? साथी किन आएन
अर्को सर सुरुको ल्याइदिनु त सर, योभन्दा सुरु पछाडिको
भयो? योभन्दा लास्टमा यही छ। ल यति भन्दै धेरैभन्दा धेरै प्र्याक्टिस गरौँ भन्दै, धेरैभन्दा धेरै पढौँ भन्दै आजको यो क्लास फिजिकल क्लास र युट्युब कक्षाबाट म टिआर पौडेल पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि भोलि भेटौँला। 감사합니다।